देशको मुख्य ऐतिहासिक सम्पदाहरूको सूचीमा पर्छ नुवाकोटको साततले दरबार क्षेत्र। पृथ्वीनारायण शाहले नुवाकोट विजय प्राप्त गरे लगत्तै गोर्खाको राजधानी यहीँ सारेका थिए र साततले दरबार निर्माण गरेका थिए। यो दरबार एक समय कालखण्डको शक्ति केन्द्र हो। यस दरबारको ऐतिहासिक चिनारीका साथै भूकम्पले लथालिङ्ग बनाउँदा सम्मको अवस्थालाई यस भिडियोमा समेट्दैछौँ। त्यतिबेला राष्ट्र निर्माता पृथ्वीनारायण शाहले 2200 2400 जस्ता ससाना राज्यमा विभक्त राज्यहरूलाई राष्ट्र निर्माणको अभियानमा लागेको बेलामा उपत्यकाको पश्चिमतर्फ रहेको नुवाकोट क्षेत्रमा आफ्नो राज्य विस्तारको लागि नुवाकोट दरबार निर्माण गरेका थिए पृथ्वीनारायण शाहले। यो करिब विक्रम सम्वत 1825 सालतिरको कुरा हो। त्यस समयदेखिको यो नुवाकोट दरबार अहिलेसम्म देख्न सकिन्छ। यद्यपि पटक पटकको भूकम्पमा परेको यो दरबार क्षतिग्रस्त अवस्थामा छ, भग्नावशेषमा परिणत भइसकेको छ। यसको पुनर्निर्माण वास्तवमै हुन सकिरहेको छैन। नुवाकोट दरबारको ऐतिहासिक तथ्य क्षणहरू र सँगसँगै पटक पटकको भूकम्पमा परेर भग्नावशेषमा रूपान्तरण हुँदै गर्दाखेरि त्यसभित्रका संरचनाहरूमा पुगेको क्षति, समस्या र पुनर्निर्माणका विषयलाई पनि सँगसँगै उजागर गर्नेछौँ र नुवाकोट दरबार यहाँलाई भ्रमण गराउनेछौँ। नुवाकोट दरबार नुवाकोट जिल्लाको विदुर नगरपालिका 2 मा पर्दछ। नुवाकोटको सदरमुकाम विदुरबाट 5 किलोमिटर नागबेली उकालो मोटरमा यात्रा गरेपछि नुवाकोट साततले दरबार पुगिन्छ। पृथ्वी राजमार्गमा पर्ने धादिङ जिल्लाको बैरेनी गल्छीदेखि विदुरसम्मको 30 किलोमिटर मोटर मार्गको यात्रामा सदरमुकाम विदुर पुग्न सकिन्छ। नेपालमा भित्रिने पर्यटकहरू हिमाल, जैविक विविधता र ताल मात्र होइन, ऐतिहासिक स्थलमा समेत रमाउन थालेका छन्। रसुवा जिल्लाको गोसाइकुण्ड, लाङटाङ पुग्ने धेरै पर्यटकहरूका लागि समेत नुवाकोटको साततले दरबार गन्तव्य स्थान हो। उत्तर दक्षिण तेर्सिएको नुवाकोट दरबारको उचाइ 75 फिट, लम्बाइ 50 फिट र चौडाइ करिब 39 फिट छ। धातुको छाना भएको यो दरबारका अरू सामग्री तेलिया इँटा र काठमा सूक्ष्म र विस्तृत कलात्मक शैलीमा कुदिएका छन्। झ्याल, ढोका, थाम, निदाल, दलिन, टुडाल आदि काठबाट बनेका छन्। काष्ठकलामा भएको मार्मिकताले दरबारको सुन्दरतालाई मात्र बढाएको छैन, पुरातत्वको एउटा अनुपम उदाहरण पनि बनेको छ। दरबार परिसर सामुद्रिक सतहबाट करिब 970 मिटर उचाइमा रहेको छ, जुन कारण दरबार परिसर प्राकृतिक भ्यू टावर पनि बनेको छ। यहाँबाट रानी पौवा, थानसिङ फाँट, ढिकुरे फाँट, विदुर बजार, पिपलटार, बट्टार, सामरी भन्ज्याङ, खड्ग भन्ज्याङ, जिलिङ लगायत दर्जनौं गाउँ र बस्तीहरू अवलोकन गर्न सकिन्छ, जुन गाउँ र भन्ज्याङको बीचमा बग्ने त्रिशुली र तादी खोलाले सिँगार दिएको छ। नुवाकोटको साततले दरबार पुगेपछि पर्यटकको हातमा भएको क्यामेरा घुम्न थाल्छन्। कसैले टाढा टाढाका प्राकृतिक सम्पदा र बस्तीको फोटो क्यामेरालाई जुम गर्दै फोटो लिन हाल्छन् भने कसैले दरबारका फोटो र भिडियो लिने गर्दछन्। अहिले नुवाकोट दरबार 260 वर्ष पुरानो भइसकेको छ। विक्रम सम्वत 1819 सालमा पृथ्वीनारायण शाहले ललितपुरबाट वास्तुकलाका दक्ष कालीगर झिकाएर यो दरबार निर्माण गरेका थिए। सुरुमा यो दरबार 9 तले थियो। विक्रम सम्वत 1990 सालको भूकम्पले 2 तला भत्किएर 7 तले हुन पुगेको बताइएको छ। नेपाल एकीकरण र इतिहासको परिचय बनेर उभिएको नुवाकोट दरबार आन्तरिक तथा बाह्य पर्यटकको मुख्य आकर्षणको केन्द्र पनि हो। तर अहिले भूकम्पका कारण क्षति पुगेपछि यहाँ पर्यटकको संख्या ह्वात्तै घटेको छ। राष्ट्रिय सङ्ग्रहालय बनेपछि यो सर्वसाधारणका लागि खुल्ला गरिएको थियो। मन्दिर शैलीको यस दरबारभित्र पृथ्वीनारायण शाहको शयन कक्ष, रानीको खोपी, भारदार कक्ष, कैदी थुन्ने काल कोठरी, पृथ्वीनारायण शाह र उनकी रानीले प्रयोग गरेका सामग्री तथा उनीहरूका जीवित छँदै बनेका मूर्ति पनि छन्। यस्ता सामग्री अवलोकन गर्न थुप्रै बाह्य र आन्तरिक पर्यटक नुवाकोट दरबार पुग्दथे। तर अहिले क्षतिग्रस्त दरबारमा ताला लागेको छ। यहाँभित्र कोही पनि प्रवेश गर्न पाउँदैनन् भने दरबारभित्रका संरचनाहरू हेर्नबाट वञ्चित बन्नु परेको छ। नुवाकोटको साततले दरबार आँखी झ्यालका लागि प्रसिद्ध मानिन्छ। यहाँका सबै तलामा आँखी झ्याल छन्। ती सबै कलात्मक रूपले खोपिएका र बुट्टेदार छन्। अरू झ्यालभन्दा तेस्रो तलाको झ्याल कलात्मक पर्यटकहरूको आँखा लोभ्याउने खालका छन्। दोस्रो र चौथो तलाका झ्यालमा प्रयोग गरिएका काष्ठकलाका नमुनाले पनि पर्यटकहरू आकर्षित हुने गर्दछन्। चौथो तलाको बारदलीका चारैतिर प्रयोग गरिएका आँखी झ्यालका बुट्टा हेर्न लायकका छन्। पाँचौं र छैटौं तलामा प्रयोग गरिएका साना झ्यालहरू कलात्मक शैलीले बनाइएका छन्। दरबारको छैटौं तलामा अँध्यारो कालकोठरी पनि छ। कालकोठरी कोठा शत्रुहरूलाई थुन्न बनाइएको हो। नुवाकोट दरबार पृथ्वीनारायण शाहको जीवनीको बारेमा धेरै कुरा जोडिएको छ। राजा पृथ्वीनारायण शाहले विक्रम सम्वत 1801 देखि 24 वर्ष नुवाकोटमै बिताएका थिए। नुवाकोट दरबारका द्वारेका भनाइमा यो दरबारसँग पृथ्वीनारायण शाहका इतिहास यसरी जोडिन्छ।
कहिलेकाहीँ सुरक्षाको दृष्टिले खतरा हुँदाखेरि पनि भैरवीको दर्शन गर्नलाई चाहिँ नि यही भैरवी साततले दरबारको मुनिबाट त्यो भैरवीको जस्तै अष्टमातृका 12 गण, अष्टमातृका भन्छ, 12 गण हुन्छ। त्यो 12 गण यहीँ पृथ्वीनारायण शाहले यहीँ इस्टाब्लिस गरेको छ। अहिले पृथ्वीनारायण शाहले चाहिँ नि दुईवटा रानी सहितको हनुमान ढोकामा चाहिँ नि रहेको मूर्ति जीवित छ त मूर्ति भन्छ, त्यो दुईवटा महारानी सहितको अहिले यो म्युजियममा छ। हनुमान ढोकाबाट लिएर आएर यो म्युजियम खोलेको हो, अहिले पनि यथावत छ। यो दरबार संस्कृतिहरूदेखि लिएर मन्दिरहरू भनेको चाहिँ नि अथाह छ।
तपाईँहरू चाहिँ कसरी राजप्रतिनिधि हुनुभयो त यहाँ?
हामी राजप्रतिनिधि भन्नाले चाहिँ पृथ्वीनारायण शाहले चाहिँ नि गोर्खापछि नुवाकोट विजय गरे। नुवाकोट विजय गरेर राजपाट चाहिँ नि नुवाकोटमा चलाए पृथ्वीनारायण शाहले। पृथ्वीनारायण शाहले चाहिँ नि बडा जोशीलाई हेर्दा हाम्रा पुर्खा नरेन्द्र साइडमा जुर्यो। काठमाडौँ विजय गरेपछि पृथ्वीनारायण शाहले काठमाडौँमा चाहिँ नि राजपाट चलाउन थाले। हामीलाई प्रतिनिधिको रूपमा चाहिँ नि नुवाकोटमा चाहिँ राखेर आजसम्म चाहिँ त्यही प्रतिनिधिको रूपमा धर्म संस्कृति कार्यक्रम सञ्चालन गर्दैछु।
नुवाकोट सांस्कृतिक रूपले पनि धनी मानिन्छ। उपत्यकामा प्रचलित मल्लकालीन सांस्कृतिक मेला, पर्व र जात्राहरू पनि नुवाकोटमा लाग्ने गर्दछ। नुवाकोट दरबार परिसरमा भैरवी मन्दिर, तलेजु मन्दिर, नारायणको मन्दिर र कृष्णको मन्दिर रहेको छ।
मन्दिरहरू पृथ्वीनारायण शाहकै पालामा पनि धेरै मठ मन्दिरहरू निर्माण भएका थिए। नुवाकोट दरबारको दक्षिणतर्फ रहेको माता भैरवीलाई देशको रक्षक मानिन्छ। नेपाल चीन युद्ध हुँदा रणबहादुर शाहले भैरवीको आराधना गरेका र दैवी शक्तिका कारण युद्धमा विजय प्राप्त भएको भन्ने विश्वास छ। यही जितका कारण रणबहादुरले मन्दिरमा सुनको जलप लगाएको र छाना र गजुर चढाएका थिए। भूकम्पमा परी उक्त मन्दिरमा लगाइएको जलपहरू भत्किएका छन्। पुनर्निर्माण सकिएपछि पुरानै शैलीमा श्रृङ्गार गरिनेछ। भगवती मन्दिरको पुनर्निर्माण भइरहेको देखिए पनि मुख्य दरबार र अन्य संरचनाहरूको भने अझै पुनर्निर्माणको सुरसार छैन। कुनै बेला नेपालको शक्तिको केन्द्र रहेको यो दरबार भत्कने तर्खरमा छ। भूकम्पले भत्काएको यही सम्पदाको पुनर्निर्माणमा सरकारको चासो नपुग्दा यसको अस्तित्व नै मेटिने आशंका उब्जिएको छ। भूकम्पले भत्काएको 4 वर्ष बितिसक्दा समेत सम्पदा पुनर्निर्माणमा सरकारको ध्यान नपुग्दा अलिअलि जोगिएको सम्पदा पनि नष्ट हुन थालेका छन्। भूकम्पले नुवाकोट दरबार क्षेत्रको मुख्य आकर्षण मानिएको साततले दरबारलाई चिरा चिरा बनाएर चर्काएको छ। दरबारको आडैमा रहेका रङ्गमहल, गारद घर, भैरवी मन्दिर, तुलजा भगवतीको मन्दिर, नारायण मन्दिर लगायतको सम्पदा भूकम्पले भत्काएको थियो।
यो अझ पृथ्वीनारायण शाहभन्दा अगाडिको चाहिँ नि यो मल्लकालीन दरबार, यो अगाडिको तुलजा भवानी पनि पहिलेको, यो रङ्गमहल भने यहाँ बडाहाकिम बस्ने यो सदरमुकाम थियो। सदरमुकामलाई चाहिँ नि तल 28 सालमा सारेपछि यो अलिकति ओझेलमा पर्यो, किनभने केन्द्रले चाहिँ नि दृष्टि दिन सकेन। त्यसपछि चाहिँ नि यसलाई चाहिँ नि पुरातत्व विभागले चाहिँ नि बारम्बार चाहिँ नि मर्मत गरेर चाहिँ नि राखेको र यो 72 सालको चाहिँ नि भूकम्प छ नि, त्यो भूकम्पले मात्रै चाहिँ नि यसलाई चाहिँ क्षतिविध्वस्त बनाएको। यसको चाहिँ नि प्रक्रियामा चाहिँ नि पुरातत्वबाट चाहिँ नि सम्पूर्ण चाहिँ नि टोलीहरू आएर चाइना गभर्मेन्टले चाहिँ नि बनाउने एग्रिमेन्ट भइसकेको छ। यो आएर 6-7 चोटि आएर हेर्छ, रेक्ट्रोफिटिङबाट सातले बन्छ, अरू 6-7वटा चाहिँ नि अरू प्रक्रियाबाट चाहिँ बनाउँछ। र त्यो बनाउनलाई चाहिँ नि पुरातत्व विभागले चाहिँ नि कार्यक्रम राखेर हामीलाई दक्ष चाहिँ नि त्यहाँका लेबरहरू चाहिँ नि तालिम दिनु पर्यो भनेर पुरातत्व विभागले यहाँ 15 दिनसम्म तालिम दिए। 2-3 चोटि चाहिँ नि महिना 1.5 महिनासम्म चाहिँ नि पुरा के अरे चाइनाका चाहिँ नि इन्जिनियरहरू प्रमुखहरू आएर चाहिँ नि यहाँ सबै चाहिँ नि चिनो लगाएर गइसकेको अवस्था छ। अब त्यसपछि चाहिँ नि यो घरहरू बनाउनलाई चाहिँ नि चाइना र नेपाल गभर्मेन्टको चाहिँ नि एग्रिमेन्ट भइरहेको छ, जस्तो चाहिँ नि हनुमान ढोका दरबार बनाइराखेको छ।
काष्ठकलामा अनुपम नमुना मानिएको दरबार र मन्दिरमा कुदिएका कलात्मक टुडालहरू कुहिसकेका छन्। भूकम्पले जीर्ण बनाएको साततले दरबार टेकुले धानेर अड्याइएको छ। लगातारको झरीका कारण दरबारको छानाका झिङ्गटी मात्र नभई माथिल्लो तलाका इट्टाहरू समेत खस्न थालेका छन्। चीन सरकारले बनाइदिने भने पनि कहिलेदेखि यसको काम सुरु हुने हो भन्ने अझै पत्तो छैन। त्यसैले नुवाकोट दरबार ऐतिहासिक दरबार हो। योसँग इतिहास जोडिएको छ र यो दरबारसँग गौरव पनि जोडिएको छ सँगसँगै। आज तपाईँलाई हामीले देखायौँ नुवाकोट दरबार। हेर्दै रहनुहोला यो टेलिभिजन। क्यामेरामा डिभी मगरको साथमा विक्रम श्रेष्ठ, नुवाकोट दरबार, नुवाकोट।